यो चाहिँ के बन्नेको दा? ए क्याम्प है, दामी हुने रहेछ त अन्त, दामी हुने रहेछ त। डेलो आउनुभयो भने नि तपाईँहरूले एउटा चिज मिस गर्नु हुँदो रहेछ कि, जहिले पनि उहाँ त्यो घरको अगाडिसम्म आउनुहुन्छ, त्यहाँबाट यस्तो घुमेर जानुहुन्छ क्या। यता चाहिँ यहाँ पनि छ क्या एउटा एकदम प्राकृतिक, उहाँबाट यस्तो तल जाने होइन। अहिले पनि स्टिल यो जग्गामा टुरिस्टको भिडभाड एनी टाइम वर्षैभरि नै प्रायः हामीले देख्छौँ सुन्छौँ होइन। अनि अहिले पनि यो जग्गाको गरिमा त्यत्तिकै बरकरार छ। ल साथी हो, तपाईँहरूलाई नयाँ भ्लगमा स्वागत छ। र आज चाहिँ म तपाईँहरूलाई डेलो देखाउँदैछु। अनि डेलो चाहिँ म चाहिँ नगएको चाहिँ लगभग 3 साल पनि बेसी भइसक्यो होला जस्तो लाग्दैछ है। अनि आज चाहिँ म यहाँ डेलोकै भ्लग बनाउँछु भनेर चाहिँ आएको चाहिँ होइन। यो डेलोदेखि तल चाहिँ मेरो एकजना साथीको घर छ र म चाहिँ त्यहाँ बिहानै आएको थिएँ है। अनि ऊ चाहिँ यता कालिम्पोङ बजार गएको रहेछ र त्यो चाहिँ आउनु टाइम लाग्छ है घरमा। र म चाहिँ यहाँ अलिकति आएर डेलो हल्का कभर गरिदिउँ न कस्तो भएछ भनेर क्या, तपाईँहरूलाई पनि देखाइदिउँ अनि म पनि हेरौँ भनेर चाहिँ यहाँ आएको छु। र अलिकति मात्रै एक राउन्ड चाहिँ लाउँछु म भित्र कस्तो भएछ डेलो अब है। अनि ल म अब जाँदैछु, तपाईँलाई पनि देखाउँछु म है त। यो अगाडि यो ब्यागहरूको दोकान होइन, यो अगाडि फास्ट फुड, अनि यो चाहिँ पहिलाकै जस्तो रहेछ भनौँ। अनि यहाँ डेलो पार्कको बोर्ड। अनि भित्र पसिदिउँ, भित्र पसेर चाहिँ पहिलाकै जस्तो रहेछ। र भित्र पसेर चाहिँ तपाईँलाई म देखाउँछु, यहाँ काउन्टर हुन्छ। एक्सक्युज मी, कति होला? 20 रुपियाँ एकजना हौ। हुन्छ, अस्ति आउँदा पनि 20 रुपियाँ थियो, म त बढ्यो होला नि, बढेकै छैन रहेछ। हुन्छ हुन्छ, thank you. ल 20 रुपियाँ लाग्दो रहेछ, पहिला पनि 20 रुपियाँ थियो है, अनि अहिले पनि 20 रुपियाँ। अनि हेरौँ एकपल्ट दृश्यहरू एकपल्ट हेर्छु म। ओके, ब्युटिफुल डेलो है, फेमस हुन्छ नि, एकदमै फेमस भन्दा पनि फेमस, कालिम्पोङको अब एकदम oldest plus famous tourism spot. अनि यहाँ चाहिँ मैले फर्स्टमै आएर एउटा चेन्जेस यहाँनिर देखेँ र त्यो चेन्जेस चाहिँ के हो भन्दाखेरि चाहिँ मैले यहाँनिर एटिभीहरू पनि देख्दैछु, एटिभी राइडहरू पनि रहेछ जस्तो लाग्यो यहाँनिर यस्तो कुदाउने। अनि यहाँनिर त्यो बल हिर्काएर है त्यो भित्र लगाउने गेमहरू पनि खेलाउँदै रहेछ जस्तो मैले देखेँ। ए हेर्नु, विन रुपिस 50 अरे, ओन्ली 10 टु प्ले अरे। यहाँ तपाईँहरू आउनु सक्नुहुन्छ है। 50 रुपिस जित्नुहुन्छ अरे, 10 रुपियाँमा खेल्नुपर्ने। Test your skills win rewards अरे। यहाँदेखि चाहिँ यो सायद त्यहाँ हाल्नुपर्छ होला। आम्बो डिस्टेन्स हेभी रहेछ नि हौ। ओके, अनि त्यहाँ ग्लास लडाउने, ओके त्यस्तो रहेछ। अनि गेमहरू यहाँ अलिकति फर्स्टमै मैले एउटा चेन्जेस देखिहालेँ। अनि यो I love डेलो लेखेको यो एटिभी राइड सानो नानीहरूको लागि, हेर्नुहोस् तपाईँहरूले, नानीहरूको लागि एटिभी राइड। अनि सानोहरू, ठुलो चाहिँ छैन है। ए उयो गेम चाहिँ सबैको लागि होला। ए हजुर, ओके, ठुलोहरूको लागि छैन रहेछ। नभए चाहिँ म चाहिँ एटिभीको चाहिँ एकदम क्रेजी फ्यान हो। फेरि पुदुङ फार्ममा गएर कतिपल्ट क्या त्यहाँनिर एटिभी राइड गरिसकेको, ठुलोको लागि छैन रहेछ। ओके ल, ए हेर्नुहोस् अहिले यो फुलहरू है मजाले अब यो फुल्दै रहेछ। अनि हेर्नुहोस् न यहाँ क्या मजाको है। ल यो भाइ साह्रो खुसी भयो क्या, म पनि खेल्थेँ यार, ठुलोको चाहिँ भइदिएको भए चाहिँ। ओके, ऊ माथि तपाईँहरूले I love Kalimpong लेखेको देख्न सक्नुहुन्छ। I love Kalimpong लेखेको त्यहाँ छ। अहिले म तपाईँहरूलाई देखाउँछु, फर्किँदा देखाउँछु ल, जाँदा यता सिधै जान्छु। अनि यता पनि छ, यता यी पार्कहरू तपाईँहरूले हेर्न सक्नुहुन्छ। हुन त धेरैजनाले देखिसकेको, धेरैजना के भन्छ, धेरैजनाले आइसकेको, सबै आइसकेको, प्रायः 99-98% आइसकेको होइन, तपाईँहरूलाई थाहै छ। र पनि म चाहिँ धेरै दिन भएको थियो। अनि अर्को कुरा चाहिँ अलिक हुन्छ नि, कालिम्पोङदेखि बाहिर बस्नेहरूको लागि पनि अथवा भित्रै हुनेहरूलाई पनि कस्तो भएछ, कतिजना म जस्तो हुन्छ नि त, कति दिन नआएको क्या। यहाँ चाहिँ अहिले सरहरू बसिराख्नु भएको रहेछ है यहाँ चाहिँ अहिले। ओके ल, ऊ माथि I love Kalimpong, दामी भन्दा पनि दामी। अनि अब चाहिँ म सिधै जान्छु, सिधै गएर तपाईँहरूलाई देखाउने कोसिस गर्छु। यो बाटो भएर है। अहिले अब टुरिस्ट यहाँ त के भन्नु, सिजनको कुरा नगरौँ, यहाँ त अब एनी टाइम हो टुरिस्ट क्या। ए साथी, यो चाहिँ डेलो टुरिस्ट लज हो है। अनि यो चाहिँ एकदमै फेमस है लज यहाँनिर छ। नयाँहरूलाई, यहाँ डेलो नआउनेहरूलाई भनेकै फेरि हामीलाई सिकाउनु पर्दैन भन्छ होला फेरि। ओके, अनि यता चाहिँ तपाईँको घोडा कुदाइन्थ्यो, अहिले चाहिँ छैन रहेछ जस्तो लाग्यो। हेट्टेरिका, यहाँ घोडामा चढौँ भनेर आएको त, घोडा कुदाउ मतलब घोडामा चढेर घुम्नु पर्थ्यो नि त, छैन रहेछ नि हौ। म मेन त्यसकै लागि यहाँ माथिसम्म आएको, नभए त उयो तल तलैबाट यसो खिचेर फर्किन्थेँ नि, यता यसो देखाइदिन्थेँ हो। घोडा भेटाइनँ मैले साथी हो। र पनि है धेरैजनालाई धेरै दिन भएको थियो होला नआउनु भएको। यस्तो रहेछ, यस्तो यस्तो छ डेलो चाहिँ अहिले भनेर। अनि टी कफी एभाइलेबल त्यहाँ पर। अनि यता चाहिँ त्यो के के त्यो ट्रेडिसनल के के चिजहरू बेच्छ है। यताबाट जान्छु ल, यताबाट गएर यस्तो यस्तो घुमेर तपाईँहरूलाई देखाउँछु। यहाँ तलतिर पनि घुम्नु जान सकिन्छ है। हेर्नुहोस् साथी हो, यहाँबाट यहाँ तलतिर पनि घुम्नु जान सकिन्छ। यहाँ पनि सायद बनिँदै होला के के चिजहरू होइन जस्तो लाग्यो। यहाँ तल पनि बाँसहरू उयो हुँदो रहेछ, यहाँ तल पनि, यहाँबाट यता गएर यो चाहिँ के बन्नेको दा? ए क्याम्प है, दामी हुने रहेछ त अन्त, दामी हुने रहेछ त। ए हजुर, अन्त यहाँ त ओभर हुने रहेछ त दा। ए ओपनिङ, ए उ यहाँसम्म हो दा? ए हजुर, दामी हुने रहेछ नि हौ यहाँ पो। अब पो हुन्छ दा, thank you. डेलो आउनुभयो भने नि तपाईँहरूले एउटा चिज मिस गर्नु हुँदो रहेछ कि, जहिले पनि उहाँ त्यो घरको अगाडिसम्म आउनुहुन्छ, त्यहाँबाट यस्तो घुमेर जानुहुन्छ क्या। यता चाहिँ यहाँ पनि छ क्या एउटा एकदम प्राकृतिक, उहाँबाट यस्तो तल जाने होइन। यहाँ चाहिँ मिस गर्नु हुँदैछ तपाईँहरूले। ल यहाँ पनि दामी छ हेर्नु नि, यस्तो बस्ने हो, उयो बिछारा बनाएको बनाउँदै रहेछ यहाँ। आमामामी, ऊ परसम्म बनिने रहेछ हेर्नु न, ऊ पर उहाँ माथिसम्म है। र दाले भन्दा चाहिँ अर्को महिना यहाँ चाहिँ ओपनिङ भनेर भन्नुहुँदैछ, मजाको दामी बनिँदैछ। ल तपाईँहरू नेक्स्ट टाइम जो कोही पनि डेलो भिजिट गर्नुहुन्छ, तपाईँहरू यहाँनिर चाहिँ आउन नभुल्नुहोस्, किनभने प्रायःले यो जग्गा भुलिहाल्नुहुन्छ क्या। भिडियो बुथ, ओके, यहाँबाटको दृश्य तपाईँहरूले हेर्न सक्नुहुन्छ। तलको यो टिस्टाको एरियाहरू मजाले देख्छ यहाँबाट चाहिँ। अनि यहाँबाट चाहिँ फोटोहरू खिच्ने है, सेल्फीहरू, 360 भिडियो बुथ है, यहाँबाट तपाईँहरूले देख्न सक्नुहुन्छ। र यहाँबाट चाहिँ त्यो तपाईँहरूको यहाँ यो जुन एउटा यो छ नि, यहाँ चाहिँ चढेर चाहिँ त्यो 3D त्यो यस्तो लगाएर चाहिँ यहाँबाट चाहिँ भ्यू देखाउँछ जस्तो लाग्यो मलाई चाहिँ। ओभर दामी आमा, हेर्नु न कस्तो मजाको भ्यू तपाईँहरूले देखिराख्नु भएको छ, देख्न सक्नुहुन्छ। अलराइट, सो यो I love कालिम्पोङको सुन्दर दृश्य, मतलब यहाँ बनाएको एउटा भ्यू पोइन्ट। अनि यहाँदेखि अगाडिको नेचर हेर्नुहोस् तपाईँहरूले, आम्बो क्या दामी भइरहेछ दिन आज फेरि हो ठिक्कै। ल तपाईँहरूले हेर्नु सक्नुहुन्छ I love Kalimpong को जुन दृश्य है, भ्यू पोइन्ट मैले तपाईँहरूलाई देखाएँ। सो अब चाहिँ म यहाँबाट निस्केँ। यहाँ चाहिँ आउनु अझै सुनमा सुहागा चाहिँ कति बेला हुन्छ भन्दाखेरि चाहिँ यस्तो दिन भएको बेलामा हुन्छ। हेर्नुहोस्, यस्तो दिन भएको बेला चाहिँ सुनमा सुहागा चाहिँ यस्तो दिनलाई भन्छ। हेर्नुहोस्, भिडभाड। अनि जुन टुरिज्म स्पटहरूमा टपमा आउँछ नि त डेलो होइन, अनि पहिलादेखिको नम्बर 1 हो पर्यटक स्थल यो जग्गा चाहिँ। र अहिलेसम्म पनि त्यो गरिमा चाहिँ एकदमै बरकरार छ क्या यो जग्गाको। अहिले पनि स्टिल यो जग्गामा टुरिस्टको भिडभाड एनी टाइम वर्षैभरि नै प्रायः हामीले देख्छौँ सुन्छौँ होइन। अनि अहिले पनि यो जग्गाको गरिमा त्यत्तिकै बरकरार छ। अनि अझै यस्तो नानीहरूको लागि एटिभीहरू थपेछ होइन, अनि यस्तो गेमहरू थपेछ। र अझै यो एटिभी चाहिँ ठुलोहरूको लागि पनि भइदिएको भए चाहिँ ओभरै झन् दामी हुन्थ्यो। त्यति हो कुरा चाहिँ, मलाई चाहिँ त्यो चाहिँ चाहिरहेको थियो। दा ठुलोहरूको लागि पनि थप्नुपर्ने रहेछ है अब। हजुर, त्यहाँदेखि चाहिँ झन् दामी हुन्थ्यो नि त हामीलाई पनि त। हुन्छ, एक्सक्युज मी, नुनको चाहिँ पनि पाइन्छ?
नुनको यस्तो गाईको दुधको पनि भाइ सगुन, गाईको दुध ल्याएको छ होइन?
कति हो?
20 रुपियाँ 25 रुपियाँ।
20 वाला दिनु नि एउटा। गाईको भए चाहिँ हुन्थ्यो।
गाईको भए चाहिँ त्यो भाइकोमा पाउँछ ल।
हजुर, ए हजुर, हुन्छ हुन्छ हुन्छ, हस्। ल यस्तो रहेछ कुराहरू चाहिँ। म चाहिँ गुलियो अमिलो, गुलियो अमिलो हो के के पो छ हौ, गुलियो अमिलो के अझै पनि खानु हुँदैन नि त। त्यो अस्ति जुन इन्फेक्सन भएको थियो नि, अनि भुँडीको इन्फेक्सन भएको थियो, त्यसले बिमार भएको थियो होइन, त्यसले गर्दाखेरि चाहिँ मैले अहिले पनि खानु हुँदैन कतिवटा चिज चाहिँ। सो त्यो भएर भिड हेर्नु न भिड। आजको लागि चाहिँ है एउटा जुन मैले सानो तपाईँहरूलाई डेलोको छोटोभन्दा छोटो बनाउने कोसिस गर्छु, जति खिचेको छु त्यसको 20% मात्रै म देखाउँछु, सबै काट्छु है, अनि जति सक्दो छोटो बनाउने कोसिस गर्छु। र अलिकति डेलोको भ्रमण मेरो लेन्सद्वारा तपाईँहरूलाई पनि गराइदिएँ, तपाईँहरू पनि आउनु सक्नुहुन्छ। अन्त मैले त्यो जुन नयाँ कुरा देखाएँ नि, त्यो पर त्यो के अरे ए टेन्ट लगाउँदै गरेको, त्यहाँ चाहिँ तपाईँहरू अर्को महिना चाहिँ ओपनिङ हुन्छ भन्नुहुँदैछ दाले, र त्यहाँ चाहिँ जानु नभुल्नुहोस्। त्यो एउटा दामी नयाँ बनिँदैछ त्यो जग्गा, र त्यहाँबाट भ्यूहरू पनि राम्रो छ। तपाईँहरू डेलो आउनुभयो भने यता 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 मात्रै घुम्नुहुन्छ क्या, उतापट्टि पनि दामी छ। र अब चाहिँ म लागेँ है, र त्यही हो, यति बेलासम्म हेरिराखिदिनु भएको छ भने सबैजनालाई धन्यवाद छ। अर्को भ्लगमा चाँडै भेट्ने बाचा भयो, र यसरी नै है जोडिराख्नुहोस् होला, माया दिइराख्नुहोस् होला भन्दै आजको लागि यो भ्लगबाट तपाईँहरूदेखि म बिदा लिएँ है त। हुन्छ, सबैजनालाई बाई बाई भन्न चाहन्छु।